र समस्यै समस्याले घेरिरहेको पहाड अनि गोर्खा जातिलाई अनि धेरैवटा कुराबाट भइरहेको आक्रमण छल्दा छल्दा सहँदा सहँदा भइरहेको पहाडलाई फेरि 5 डेसिमल पछि अब अहिले 30% चिया बगानको जमिनहरू, 30% चिया बगानको जमिनहरूलाई चाहिँ व्यावसायिक रूपमा प्रयोग गरिने भन्ने राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीको घोषणाले चाहिँ पहाडमा एकचोटि उथलपुथल ल्याएको छ। र यो कुराको म व्यक्तिगत रूपमा विरोध जनाउन यहाँहरू समक्ष उपस्थित भएको छु। आज हामीले विभिन्न फेसबुक पोस्ट मार्फत सँगसँगै कालेबुङमा पोस्टरिङ गरेर यो कुराको हामीले विरोध जनाइसकेका छौँ। र वास्तवमा यो कुरा के हो हैन, यो कुरा अघि आइसकेपछि धेरैजनाले पत्रचारहरू गरिसकेपछि विरोधको आवाजहरू उठेपछि यहाँ रहेको तथाकथित स्वायत्त शासन चलाउने लम्पसारवाद राजनीतिमा विश्वास राख्ने व्यक्तिले भनिरहेका थिए कि यो कागले कान लग्यो भन्दैमा त्यसको पछाडि नदौडिनु, यो अफवाह हो है, यो एकदम नोटिफिकेसन आएको छैन, एउटा चियाको बोट पनि उखेल्नु दिँदिनँ भन्ने जुन कुराहरू भइरहेको छ, यहाँ यो भ्रमको खेती गर्ने काम चाहिँ सुरु भइसकेको छ। त्यसैले जनतालाई जागरुक बनाउनु हामीले जरुरी ठानेका छौँ। वास्तवमा यो विषयलाई लिएर बङ्गालको राज्यको मुख्यमन्त्रीले बङ्गाल बिजनेस समिटमा चाहिँ के घोषणा गरेको थियो त्यो सुन्नुहोस्।
Policy initiatives to support the growth of industry. Various pro-business innovative policies have been rolled out and have been implemented, which include tea tourism and allied business 2019. 15% from tea garden we provided to the industry for ecotourism or for the hotel business or the commercial purpose. Yesterday, my CS can tell me, yesterday we have taken some decision. May I announce? Now, wherever the tea garden, the land is available, where tea plantation is not there, we are allowing instead of 15%, 30% for hotel business, for commercial utilization, for tourism purpose, for ecotourism purpose, so that you can build up your business like anything.
हजुर, सुन्नुभयो तपाईँहरूले के घोषणा भएको थियो? यो गर्नेवाला भनिएको थियो कि या यो गर्नेछौँ भनिएको थियो कि या त यो डिसिसन भइसकेको छ भनेर उहाँले भन्नुभयो, त्यो तपाईँहरूले स्पष्ट सुन्नुभयो। बङ्गालको चिफ सेक्रेटरी सिएस अथवा चिफ सेक्रेटरीले चाहिँ यो कुराको तय भइसकेको पोलिसी बनिसकेको र म चाहिँ घोषणा गर्छु भनेर बङ्गालको मुख्यमन्त्रीले यो कार्यक्रममा बङ्गाल बिजनेस समिटमा उनले भनिन्। र उनले त्यहाँ तपाईँले सुन्नुभयो होला एउटा पोलिसीको कुरा गरिन्, त्यो चाहिँ थियो Tea tourism and allied business policy 2019, जसको कागज चाहिँ यहाँ मेरो हातमा छ। यो चाहिँ यो नोटिफिकेसन निस्केको चाहिँ 2019मा हो, 28 नोभेम्बर 2019मा निस्केको यो नोटिफिकेसन हो। अनि यो चाहिँ हो Tea tourism and allied business policy 2019। यहाँ चाहिँ स्पष्टसँग पहाडको अथवा जति पनि दार्जिलिङ क्षेत्रको चिया बगानको क्षेत्र छ त्यो चाहिँ 15% प्रयोग गरिनेछ विभिन्न प्रकारको बिजनेसको पर्पजको लागि। होटेलहरू भयो होइन, विभिन्न स्कुलहरू, कलेजहरू, university, tourism resort, medical college, nursing hospital, cultural recreation centre, exhibition centre, horticulture, floriculture, medicinal plants, food processing unit, packaging unit, यस्तो के के बनाउन सक्छ भनेर भनिएको थियो। र यहाँ गत 2 दिन अगाडि बङ्गालको मुख्यमन्त्रीज्यूले भन्नुभयो कि यो जुन चाहिँ tea tourism and allied business policy छ यसलाई चाहिँ हामीले रिभाइभ गरेर अब जति पनि चिया बगानहरू छ त्यहाँनिर चाहिँ 30% जमिनमा चाहिँ यो बिजनेस गर्न सकिन्छ भनेर भनियो। अब चिया बगान सबैभन्दा बेसी पहाडमा पर्छ अनि पहाडको दार्जिलिङको चिया भनेको यहाँको विरासत हो, यहाँको आइडेन्टिटी हो, यहाँको पहिचान नै चिया बगान हो है। र अब यसरी चिया बगानमा व्यवसायहरू घुसेको खण्डमा धेरैवटा समस्याहरू यसले जन्माउनेछ, धेरै प्रकारको आक्रमण अब हामीमाथि भइसकेको छ। पहिले त यो प्रकारले आज चिया विश्व प्रख्यात चिया बगानलाई र यहाँको श्रमिकहरूलाई जुन प्रकारको न्याय हुनुपर्ने, जुन प्रकारको रोज भयो, जुन प्रकारको बोनस भयो अनि अन्य सुविधा फेसिलिटी, मेडिकल फेसिलिटीहरू त्यो दिलाउने काममा अथवा त्यसमा चाहिँ पहल हुनुपर्ने, त्यसको ठिक उल्टा त्यहाँ भएको चिया बगान र त्यहाँको श्रमिकहरूलाई मार्नको निम्ति अथवा उनीहरूलाई अझै अझै दबाउनको निम्ति चाहिँ यो व्यावसायिक संस्थाहरूलाई चाहिँ चिया बगानमा ल्याउने काम भएको छ। त्यसै पनि 15%मा नै पनि यहाँ धेरै समस्या थियो। अब अझै बढाएर 30% भनेको चाहिँ यो ठुलो समस्या अथवा ठुलो आक्रमण चाहिँ पहाडमाथि भइरहेको छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, अब यसले जुन प्रकारको व्यवसाय आउँछ यसले यहाँको डेमोग्राफीलाई पनि अवश्य नै असर पार्छ, चिया बगानलाई असर पार्छ, नम्बर 1 कुरा। किनभने अहिले धेरैवटा चिया बगानहरू बन्द अवस्थामा छ, धेरैवटा चिया बगानहरू समस्यामा छ, अनि औँलामा गन्ती गर्न सकिन्छ जुन चिया बगानहरू चाहिँ स्मुथली चलिरहेको छ। तर यसरी आयो भनेदेखि सबभन्दा पहिलो खतरा चिया बगान, त्यहाँ बस्ने श्रमिकहरू र त्यहाँ अहिले जमिनको पट्टा बिना बसिरहेका जति पनि श्रमिकहरू छन्, गोर्खे दाजुभाइहरू छन्, उनीहरूको लागि यो ठुलो खतराको घन्टी बजिसकेको छ। अर्को कुरा दोस्रो हुन्छ, यति धेरै यहाँनिर कमर्सियल इस्टाब्लिसमेन्टहरू बनिसकेपछि यहाँको डेमोग्राफी चेन्ज हुनेछ। आज पहाडको चिया बगान भनेको गोर्खाहरूको एउटा खुन र पसिनाले कोरेर बनाइएको यो इतिहास हो र यहाँ चाहिँ अब डेमोग्राफी चेन्ज हुने ठुलो सम्भावना छ। होटेलहरूको नाममा अब धेरै व्यक्तिहरू अथवा मानिसहरू बाहिरबाट यहाँ प्रवेश गर्नेछन्, यो पनि अर्को छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो पहाड भनेको प्रकृतिको वरदान हो। पहाडमा के पनि छैन, केवल छ भने प्राकृतिक सौन्दर्यता छ। यहाँको पहाड, यहाँको डाँडा काँडा, खोला नाला, यहाँको चिया बगान, यहाँको जुन प्राकृतिक मनोरम छ, यो नै हाम्रो सम्पत्ति हो, यही नै हाम्रो धरोहर हो। तर आज त्यो पहाडलाई तोडिन्छ। त्यसै पनि हाइडल प्रोजेक्टहरू, रेलवेहरूले त्यसै पनि यो सर्वनाश बनाइरहेको स्थितिमा अब 30% ल्यान्ड चिया बगानको यदि यसरी कमर्सियल पर्पोजमा बिल्डिङ बनाउनुमा प्रयोग हुन्छ भनेदेखि पहाडको सुन्दरता सबै अब हराएर जानेछ। अब पहाडमा मानिसहरू पहाडको नेचुरल होइन प्राकृतिक सौन्दर्य हेर्नलाई टुरिज्महरू आउँथे, त्यो अब यहाँ पनि बिल्डिङै बिल्डिङ बनेपछि त्यो बिल्डिङ हेर्न कोही आउने छैनन्। पहाड खतरामा छ। यहाँको जियोग्राफिकल जुन चाहिँ भौगोलिक एउटा संरचना छ, यहाँ यो सबै कन्स्ट्रक्सनहरू 30% ल्यान्डमा बनिएको ठुलो ठुला कन्स्ट्रक्सन, यो ठुल्ठुलो इन्डस्ट्रीहरू चाहिँ यो पहाडले थाम्ला, यो एउटा ठुलो प्रश्न छ। भोलिको दिनमा कुनै ठुलो नेचुरल क्यालामिटिज भयो, पहिरो गयो या त अर्थक्वेक आयो भनेदेखि यसको जिम्मेवार कसले लिन्छ? अब यो जुन घोषणा भयो आज 30% जमिन चाहिँ प्रयोग गरिने भनेर, के यसको पुरा सर्वे भएर अथवा यसको साइन्टिफिक सबै कुरा खोज तलास भएर भएको हो? यो ठुलो प्रश्न छ। यो ठुलो समस्या चाहिँ यसले ल्याइरहेको छ। र अब अर्को कुरा नम्बर फोर्थमा यो यसले ल्याउने समस्या भनेको अब अलिअलि भए पनि जुन चाहिँ गरी खाँदै थिए यहाँका पहाडका मानिसहरूले होइन, चिया बगानकै मानिसहरूले पनि त्यहाँ कहीँ कतै एउटा आश्रय पाइरहेका थिए एउटा होमस्टे टुरिज्ममा। आज चिया बगानका कोही पनि श्रमिकहरूलाई एउटा होमस्टे गरेर आफ्नो जीविका चलाउने अथवा काम गर्ने अनुमति छैन है। र तर यहाँनिर ठुल्ठुलो होटेल चाहिँ ल्याइँदैछ। यसले के हुन्छ, अब यहाँनिर एउटा होमस्टेको जुन व्यवसाय अहिले पहाडमा जुन प्रकारले फस्टाइरहेको छ र अघि बढिरहेको छ, अब यसको पनि मुन्टामा नै भनौँ न, अब यो सानो मुन्टामा नै यो चुडाइने काम यो 30%ले हुनेछ। त्यसले गर्दाखेरि अब पहाड बचाउनु हो भने है, पहाडको सौन्दर्य, यहाँको भौगोलिक संरचना बचाउनु हो, यहाँको डेमोग्राफी बचाउनु हो र पहाडमा भएको गोर्खा जाति बाँच्नु हो भनेदेखि यो 30% भन्ने कुराको चाहिँ अब सह्य हुने छैन। यसको विरोध गर्नै पर्छ, गरेकै हुनुपर्छ, तब नै पहाड बाँच्छ, पहाडको सुन्दरीकरण बाँच्छ, यहाँको माटो बाँच्छ भन्ने हामीलाई लागेको छ है। र अब यो विषयमा मुख्यमन्त्रीले चिफ सेक्रेटरीको अनुमति लिँदै घोषणा गरिसकेको, पोलिसी बनिसकेको भनेको छ, भनिसकेका छन्। अब नोटिफिकेसन आएका छैनन्, त्यो भिन्नै कुरा हो। तर यहाँका तथाकथित स्वायत्त शासन चलाउनेले भन्दैछ कि केही पनि भएको छैन है, यो यसलाई लिएर प्रोपोगान्डा गर्नु हुँदैन, यो नोटिफिकेसन आउँदैन भनेर भनिरहेका छन्। के उनलाई अब विश्वास गर्ने? उनले त योभन्दा अगाडि जमिन, सबै जमिन हामी दिलाइदिन्छु भनेर उनको के पार्टीको पार्टीको स्थापना दिवसमा उनले घोषणा गरे, तर खोइ त्यो भएको छैन। उनले त टिस्टामा त म केही गरिनँ, घर बनाइन भने हाम फालेर मर्छु भन्थे, के त्यो भयो? भएन होइन। उनले त टेटको परीक्षा गरेर यहाँको बेकारीहरूलाई प्राथमिक शिक्षण केन्द्रहरूमा अथवा स्कुलहरूमा नोकरी दिन्छु भनेका थिए। टेट परीक्षा गराए, फेक टेट परीक्षा, के त्यो सफल भयो अथवा त्यो उनले गरेको वचन पुरा भयो? यसरी नै उनले कोरोनामा रिलिफ फन्ड उठाएर श्रमिकहरूको लागि केही नै गर्छु भनेको थिए, खोइ त्यसको हरहिसाब भयो? अब यस्ता धेरै, यो त केही कुराहरू मात्र, यस्ता धेरै कुराहरू छन् जसले गर्दाखेरि उनको यो शरण पर्ने राजनीति जुन छ, यो राजनीतिको अनि उनले गरेको यो बाचाको विश्वास गर्ने त? अनि उनले फेरि डिटेलमा के भन्यो भने, अनि एउटा पनि चिया बगान म चियाको बुट्टा उखेल्न दिँदिनँ भनेर उनले भने। यो अचम्मको कुरा लाग्यो, किनभने यो पोलिसीमा होस् या त आज हिजो 2 दिन अगाडि मुख्यमन्त्रीले गरेको घोषणामा होस्, चियाको बोट उखेल्ने कुरा त काहीँ पनि छैन। अनि उनले किन चाहिँ चियाको बोट उखेल्नु दिँदिनँ भनेको? यदि चियाको बोट उखेल्नु छु भनेको भएदेखि चाहिँ अनि दिँदिनँ भन्दा सुहाउँथ्यो। यहाँ स्पष्ट भनेको छ, तपाईँले यो भिडियोमा पनि सुन्नुभयो, स्पष्ट भनिएको छ कि खाली जमिन भनेको छ, चिया जहाँ चाहिँ चिया रोपिएको छैन त्यहाँ चाहिँ यो बनाउने भनेर भनिएको छ। भनेपछि कुरै मिलेन, कन्ट्राडिक्ट भयो। अनि भ्रममा अथवा हामीलाई मिसगाइड त हाम्रै लम्पसारवाद राजनीति गर्नेले गर्दैछ। अब उनले पछि गएर भन्छ होला, होइन चियाको बगान त नउखेल्ने रहेछ, खाली ठाउँमा पो रहेछ, त्यहाँ त दिँदा हुन्छ भन्ने हो। मैले त यस्तै राजनीति यहाँ देख्दैछु, त्यस्तै गन्ध चाहिँ यहाँ आइरहेको छ। म यहाँबाट सिधै जनतालाई पत्याउनुहोस् या नपत्याउनुहोस्, ढाँटेको पनि केही भन्दिनँ, यो निर्णय तपाईँहरूको हातमा छ। तर हामी चाहन्छौँ यो चाहिँ यो 30% जुन चाहिँ ल्यान्डको जुन पोलिसी आउँदैछ यसको चाहिँ विरोध हुने नै छ, विरोध गरिने नै छ। आज नोटिफिकेसन आएको छैन, विरोध नगर्दा पनि हुन्छ। यो भयो, मैले डिएमसँग बात गरेँ, मैले चिफ सेक्रेटरीसँग बात गरेँ भन्ने झाँसामा चाहिँ हामी अवश्य पनि पर्नु हुँदैन, किनभने यो पोलिसी चाहिँ डिएमले बनाएको होइन। यो जुन चाहिँ tea tourism and allied business policy छ, यसलाई रिभ्यू गरेर बनाउने जुन काम चाहिँ डिएमले गरेको होइन, यो चिफ सेक्रेटरीले गरेको होइन, यो राजनीतिक स्तरमा क्याबिनेटले गरेको हो अनि राज्यको मुख्यमन्त्रीले घोषणा गरिसकेको हो। र अब यो नोटिफिकेसन आउँदैन भनेर जिटिएको चिफले घोषणा गर्दा के हामी पत्याउनु? यो कुरा न त डिएमले भने, न त चिफ सेक्रेटरीले भनेका छन्, मुख्यमन्त्रीको त कुरै छोड्नुहोस्। त्यसो भने जिटिए चिफले अब यसको नोटिफिकेसन आउँदैन भनेर भन्दा यदि हामी पत्याउने हो भनेदेखि त्यसको लागि अब भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ ढल्न सकिँदैन। तर हामी हाम्रो कालेबुङमा भलै चिया बगानहरू कम्ती छ, त्यति धेरै चिया बगान दार्जिलिङ डिस्ट्रिक्टमा जस्तो छैन होला, तर दार्जिलिङको लागि पनि हामी बोल्नेछौँ, कालिम्पोङको लागि पनि हामी बोल्नेछौँ। बोल्ने मात्र होइन, सडकमा उत्रिनु पर्ने उत्रिनेछौँ अनि यसको विरोध गर्नलाई जुन हदसम्म जानु पर्यो भने पनि हामी जानेछौँ। तपाईँहरूलाई यही सन्देश दिन चाहन्छौँ। अब पनि धेरै सुतिरह्यौँ भनेदेखि हामी सुतेको होइन, हामी मरेका हुनेछौँ। शरीर त मरेको छैन होला, सास त फेर्दै होला, तर आत्मा मरिसकेको छ भने चाहिँ यो घटनालाई लिएर अथवा यो कुरालाई लिएर कसैले बोल्दैन यदि भने चाहिँ उसको चाहिँ शरीर मात्रै जीवित छ, आत्मा जीवित छैन भनेर सम्झिँदा हुन्छ, अथवा उनको शरीरमा पहाडवासीको अथवा गोर्खाको खुन बगेको छैन भनेर सम्झिँदा हुन्छ। त्यसले गर्दा सबैलाई अपिल छ, यो विषयमा गम्भीर रूपमा यो विषयलाई ल्याउँ। तथाकथित लम्पसारवाद नेता र दलहरूको लोलोपोतोमा चाहिँ अब अवश्य पनि अब हामी झुक्किनु हुँदैन। एकपल्ट झुकियौँ, 2017मा 21मा झुक्यौँ अनि धेरैवटा कुराहरूमा हामी झुक्यौँ, तर अब बार बार झुकिने हो भने त्यो चाहिँ झुक्क्याउनेको दोष छैन, जो झुक्किनुहुन्छ तपाईँहरूकै दोष हुनेछ।